नमस्ते, म डाक्टर नमराज पाण्डे। आज हामी आयुर्वेद वेबाट कसरी चाहिँ अल्सरेटिभ कोलाइटिसलाई चाहिँ एसेसमेन्ट गर्छौँ अथवा त्यसको चिकित्सा कसरी गर्छौँ भन्ने विषयमा बताउँछु हजुरहरू। जस्तो यसको चिकित्सा चाहिँ तपाईँहरूले एन्टिबायोटिक्स र स्टेरोइड्सहरूको प्रयोग गर्दा केही समय त्यसले लक्षणमा त तपाईँहरूलाई लाभ दिन्छ, लक्षण चाहिँ तुरुन्त चाहिँ यसो कम भयो जस्तो हुन्छ, तर तपाईँ जबसम्म पथ्य आहार गर्नुहुन्न, रोगअनुसार पथ्य आहार गर्नुहुन्न र शरीर अनुसार हरेक व्यक्तिको शरीर एउटै हुँदैन, त्यसले गर्दा चाहिँ आफ्नो नजिकको चिकित्सकलाई भेटेर तपाईँले पथ्य आहारको प्लान बनाइहाल्नुहोस्। पथ्य आहारको प्लान बनाउनु भयो, जति सक्दो छिटो त्यो गर्नुभयो भने तपाईँले यो रोगबाट त्यति नै सजिलै चाहिँ छुटकारा पाउने सम्भावना बढेर जान्छ। र लामो समयसम्म रहेको छ, लामो समयसम्म भइरहने केसमा पनि पथ्य आहारले नै तपाईँको जीवनचर्यालाई यसले के गर्छ, सहज बनाउँछ। समस्या भए तापनि तपाईँलाई समस्याले दुःख दिँदैन। अब यसमा चाहिँ खानेकुराहरूमा आउँ, कस्तो खालको खानेकुरा खाने भन्ने सन्दर्भमा तपाईँले चाहिँ पत्तावाला सागसब्जीहरू यसमा बिल्कुलै खानु हुँदैन। त्यस्तै गरेर टुसा उमारेका खानेकुराहरू, काँचो कचिलो सागसब्जीहरू होइन, सलादहरू, यस्तो कुराहरूलाई हजुरले हटाउनुपर्छ खानाबाट। त्यस्तै गरेर गहुँको रोटी, गहुँको परिकारहरू हजुरले सकेसम्म नखाएको राम्रो हुन्छ। मैदाको परिकार त खानु हुँदै भएन। त्यस्तै गरेर दालचिनीहरू, उष्ण पदार्थहरू, मैले अघि नै भने उष्ण तीक्ष्ण पदार्थहरूले के गर्छ, पित्तलाई चाहिँ अझै वर्धन गर्ने काम गर्छ र तपाईँको त्यो घाउ निको नहुनलाई नबनाउने काम भइरहन्छ। त्यसले गर्दाखेरि अदुवा, लसुन, दालचिनी जस्ता उष्ण तीक्ष्ण द्रव्यहरूको सेवन गर्नु हुँदैन। त्यस्तै गरेर ड्राई फ्रुट्सहरू पनि उष्ण हुने हुन्छन्, यिनीहरूले ग्यास धेरै बनाउने गर्दाखेरि यसको पनि समुचित विचार गरेर कुन प्रकारको चाहिँ लिँदा ठिक हुन्छ त्यो शरीर अनुसार डिपेन्ड गर्ने हुन्छ, त्यसलाई चाहिँ पनि विचार गर्नुपर्छ। अर्को चाहिँ तपाईँले दहीको सेवन गर्नु हुँदैन। दहीको सेवन चाहिँ किन गर्नु हुँदैन, दही उष्ण हो र यसले चाहिँ पित्त र रक्त दूषित भएर चाहिँ यो समस्या हुने हुँदाखेरि दहीले पनि के गर्छ, यसले पनि असर नै गर्दै हुन्छ। त्यसले गर्दा बरु मही फेरि खानु मिल्छ। त्यस्तै गरेर घिरितको सेवन तपाईँले गर्न सक्नुहुन्छ। यदि घिरितको राम्रोसँग डाइजेसन हुँदैन भने चिकित्सकसँग परामर्श गरेर घिरितलाई चाहिँ डाइजेसन हुने बनाउनुहोस् र घिरितको सेवनले चाहिँ के हुन्छ, यो अल्सर हिल हुनलाई मद्दत पुग्छ। त्यस्तै गरेर नुनमा चाहिँ सिधे नुनको प्रयोग गर्नुहोस्। अन्य नुनहरू चाहिँ के हुन्छन्, उष्ण प्रकृतिका हुन्छन्। सिधे नुन चाहिँ के हुन्छ, यसले लाभ पुर्याउने हुन्छ। त्यस्तै गरेर जिरा मसलाहरू बाहिरको प्रयोग नगर्ने, तर जिरा धनियाँको हजुरले घरमा प्रयोग गर्न सक्नुहुन्छ। अब आयुर्वेदमा हामीले औषधिहरूमा विभिन्न औषधि कल्पनाहरू, जलहरूको प्रयोग गर्छौँ। तपाईँको इन्डाइजेसन पहिला हामीले प्रोपर डाइजेसन ठिक गर्छौँ। डाइजेसन ठिक गरिसकेपछि हजुरलाई घिरितहरू खान योग्य गराउँछौँ, औषधियुक्त घिरितहरूको प्रयोग गराउँछौँ, विभिन्न फलफुलहरू युक्त चाहिँ घिरितहरूको सेवन गराउँछौँ। त्यस्तै गरेर चाहिँ मण्ड, एबागु होइन, पेया, बिलेपी, यिनीहरू चाहिँ हजुरको रोग अनुसार, हजुरको लक्षण अनुसार चाहिँ हामीले त्यस अनुसार चिकित्सा गरेर यो रोगलाई चाहिँ अलिकति भए पनि हजुरलाई कम गर्न र मुख्य कुरा के हो, तपाईँको जीवनलाई सहज रूपमा जीवनयापन गर्न सक्ने चाहिँ तपाईँले आयुर्वेद डाइट प्लान अपनाउनु भयो भने चाहिँ हुनसक्छ। त्यस कारणले तपाईँले आफ्नो नजिकको चिकित्सकलाई चाहिँ भेटेर यसको प्रोपर ट्रिटमेन्ट गर्नुभयो भने यो समस्याबाट तपाईँले केही हदसम्म चाहिँ छुटकारा पाउन सक्नुहुन्छ। यदि सुरुवाती अवस्थामा छ, मैले अघि नै बताइसकेँ, सुरुवाती अवस्थाका लक्षणहरू मैले बताइसकेँ, त्यो अवस्थामा तपाईँले हुनुहुन्छ भने चाहिँ यो रोगबाट तपाईँले मुक्ति पनि पाउन सक्नुहुन्छ। तर तपाईँले रोगलाई प्राप्त गरेको 6 महिना 8 महिना भइसकेको छ, 1 वर्ष भइसकेको छ भने पथ्य आहारमा रहनुको विकल्प छैन। यो कुरा हजुरहरूले बुझेर आफ्नो पथ्य आहारको प्लान गर्नुहोस्। जथाभावी रूपमा चाहिँ एन्टिबायोटिक्स र स्टेरोइड्सहरूको चाहिँ मद्दत लिइरहने बानी हजुरलाई पऱ्यो भने यसले कालान्तरमा तपाईँलाई चाहिँ जीर्ण अवस्थामा पुर्याउँछ। हस्त, धन्यवाद।